नमस्कार, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा स्वागत छ। म सञ्जीव बगाले। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामी विभिन्न घटनाक्रममा केन्द्रित रहेर तपाई श्रोताका विचार तथा धारणालाई प्रस्तुत गर्छौं। ती धारणाहरू राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक जस्ता सुकै पनि हुन सक्छन्। हामीले जस्ता सुकै विषयवस्तुलाई पनि कार्यक्रममा आफ्नो विषयवस्तु बनाउन सकिन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 4006523, 4006524 मा तपाई श्रोताले टेलिफोन गर्न सक्नुहुनेछ। 4006523, 4006524। कृपया आफ्ना विचार तथा धारणा राख्दा कोहीमाथि व्यक्तिगत आक्षेप तथा गालीगलौज नगरिदिनुहोला। श्रोता, मुलुकमा अझै पनि थुप्रै समस्याहरू जनताले भोगिरहेका छन्। विशेष त अहिले जनताले भोगेको सबैभन्दा ठुलो समस्या हो ग्यासको समस्या। तपाई हामीले ग्यास पाउन निकै मुस्किल छ। ग्यासका लागि महिनौ लाइन कुर्दा पनि, महिनौ लाइनमा बस्दा पनि ग्यास पाइरहेका छैनौं। हुन त धेरै खालका समस्याहरू छन्, ग्यासको समस्या मात्रै होइन, तपाई हामीले राज्यबाट पाउनुपर्ने थुप्रै सेवा सुविधाहरू पाइरहेका छैनौं। एउटा जिम्मेवार राज्य, एउटा लोकतान्त्रिक सरकार, एउटा प्रक्रियाबाट, एउटा प्रजातान्त्रिक प्रक्रियाबाट आएको सरकारले जनताका लागि जुन खालको सेवा सुविधा दिनुपर्ने थियो त्यो दिइरहेको छैन। जनता विभिन्न खालका समस्याबाट गुज्रिरहेका छन्। तपाई हामी पाइला पछि समस्यै समस्या भोगिरहन्छौँ। जहाँ गयो समस्या, जता गयो समस्या, जे गर्यो समस्या। घरबाट निस्किएदेखि तपाई हामीले समस्या भोग्नु परिरहेको छ। अझै काठमाडौँमा डेरा गरेर बस्नेहरूले त घरवालाको समस्या पनि उत्तिकै भोगिरहेका हुन्छन्। हुनसक्छ घरवालाले पनि डेरावालसँगको समस्या भोगिरहेका हुन सक्छन्। यी खालका समस्याहरू सायद घरमा बस्ने र घरबाट निकाल्ने यी खालको पनि एउटा खालको मापदण्ड राज्यले बनाउन जरुरी थियो। त्यसमा पनि राज्यले ध्यान दिन सकिरहेको छैन। अहिले नयाँ शैक्षिक सत्र सुरु भएको छ, सुरु हुने क्रममा छ र विद्यार्थीहरूको भर्ना चलिरहेको छ। विद्यार्थी भर्ना गर्ने क्रममा यति धेरै मनपरी शुल्क उठाइएको छ, यति धेरै विद्यार्थीहरूका लागि फी उठाइएको छ, तपाई हामीले कल्पना गर्न सक्दैनौँ। भन्न त राज्यले जनतालाई शिक्षा निशुल्क दिने र शिक्षा अनिवार्य गर्ने पनि भन्छ, तर त्यो छैन। शिक्षाको हक मौलिक हक छ, तर जनताले पाइरहेका छैनन्। शिक्षा र स्वास्थ्यमा नै सबैभन्दा ठुलो व्यापार छ। त्यो व्यापार यसरी फस्टाएको छ, मानव जनताहरूलाई त्यो व्यापारमा एउटा यसरी फसाइएको छ, जनता त्यहाँबाट उम्किनै सक्दैनन्। निजी क्षेत्रले किन यति धेरै मात्रामा चर्को मूल्य लिन्छन्, चर्को फी लिन्छन्? स्वास्थ्यको कुरा गर्दा त्यही छ अवस्था। अस्पतालमा तपाई हामी पुगियो भने यति महँगो शुल्क लिन्छन्, त्यसको कुरा गरी साध्य छैन। हामीले हाम्रो चाहना के मात्रै भने यदि राज्यले शिक्षा र स्वास्थ्यमा जनतालाई निशुल्क गर्न सक्छ भने त्यो मात्रै लोक कल्याणकारी राज्य हो। ठुला ठुला विकसित देशहरूमा शिक्षा र स्वास्थ्य निशुल्क हुन्छन्, तर हाम्रोमा सबैभन्दा ठुलो व्यापार शिक्षा र स्वास्थ्यमा छ। तपाई हामीले यसमा आवाज उठाउन जरुरी छ। राज्यले कम्तीमा पनि शिक्षा र स्वास्थ्यमा जनताको पहुँच पुर्याउने हो भने यहाँ थुप्रै खालका अनियमितता, भ्रष्टाचारहरू निकै कम हुन्छन्, त्यो सबैले बुझेका छन्, तर पनि सक्दैनन्। गफ सबैले गर्छन्। राज्यका उच्च निकायमा पुगेकाहरूले सधैँ भन्ने गरिरहेका हुन्छन् शिक्षा स्वास्थ्यमा जनताको पहुँच, तर के शिक्षा स्वास्थ्यमा जनताको पहुँच यही तालले पुग्छ? यही अवस्था रहिरहने भने जनताले शिक्षा स्वास्थ्य निशुल्क पाउँछन्? भन्न त भन्ने गरिन्छ शिक्षा निशुल्क छ, त्यसमा पनि माविसम्मको पढाइ निशुल्क छ, तर यसरी फी उठाइरहेका छन्, यसरी मनपरी रूपमा शुल्क उठाइरहेका छन्, त्यसको कहीँ कतै लेखाजोखा भएको पाइँदैन। स्वास्थ्य क्षेत्र त्यस्तै गरेर अन्य क्षेत्रमा तपाईँ हामी हेर्न सकिन्छ, अनियमितता उत्तिकै छ। सरकारले आफ्नो जिम्मेवारी पूरा गर्न सकिरहेको छैन। तपाईँ हाम्रो धारामा महिनौसम्म पानी आउँदैन, तर धारामा पानी नआए पनि, धारामा हावा मात्रै आए पनि पानीको शुल्क तिरिरहनु परेको छ। चाहे त्यो सानो रकम किन नहोस्, सानो एमाउन्ट किन नहोस्, तर हामीले तिरिरहेका छौँ। सडकमा फोहोरको अवस्था, दुर्गन्धको अवस्थाको कुरा गर्ने हो भने त्यत्तिकै छ, त्यसको अनुगमन गर्ने कसले? मनलाग्दी रूपमा खानेकुराहरू बेचिन्छन् र कुनै मापदण्ड छैन, कुनै खालको त्यसको जाँच छैन, जहाँ जसले जे बेचिदिँदा पनि हुने। बजारमा तरकारी आउँछ, त्यो तरकारी कसरी आएको छ, कहाँबाट आएको छ, त्यसको कुनै हामीले जाँचबुझ गरिएको पाइँदैन। मासु बेच्न राखिएको हुन्छ, मासु पसलहरू यति फोहोर तरिकाले हुन्छन्, यति अव्यवस्थित तरिकाले हुन्छन्, त्यसको कुनै अनुगमन हुँदैन। यावत समस्याहरू छन्। तपाईँ हामी समस्यै समस्याको पहाड छिचोल्दै आइरहेका छौँ। जता हेरो समस्या छ, त्यो समस्याको समाधान गर्ने कसले? हामी यिनै विषयमा तपाईँ हामीले आवाज उठाउन सक्छौँ। हुनसक्छ तपाईँ हाम्रो आवाजले एउटा सम्बन्धित निकायमा दबाब दिन सक्छ। तपाईँ हामी कार्यान्वयन गर्ने निकाय पक्कै पनि होइन। तपाईँ हामीले आवाज उठाउने हो। यी आवाजले कम्तीमा पनि कुनै खालको एउटा दबाब, सानो दबाब मात्रै दिन सक्यो भने पनि त्यसले तपाईँ हामीलाई फाइदा पुर्याउन सक्छ। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ, उहाँको विचार सुनौँ। हेलो,
हेलो सञ्जीव सर, नमस्कार।
हजुर नमस्कार।
म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर गङ्गाजी,
हजुर, नव वर्ष 2073 को उपलक्ष्यमा तपाईँ र तपाईँको परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
मेरो पनि यहाँलाई शुभकामना छ।
धन्यवाद। धेरै कुरा पृष्ठभूमिमा आइ नै सक्यो। केही दिन मुर्दा शान्ति भएको थियो हाम्रो मुलुकमा। बन्द हडताल, तोडफोड, हत्या, हिंसा, भ्रष्टाचार, सर्वत्र राजनीतिकरण, दण्डहीनता सहने हामी नेपाली नागरिकको नियति नै भइसकेको छ। अब प्रजातन्त्रको 65 वर्ष सुखद रहेन। पद पाउन र टिकाउन भारतको दावेदारी गर्ने, उसैको गुप्तचरको तलब खाएर मुलुक कमजोर पार्ने काम कुनै न कुनै कालखण्डमा सबै दलले लागेकै हुन्। संविधान सभाबाट संविधान बनेपछि यो सबै देश समृद्धिमा जान्छ, अधिकार सम्पन्न हुन्छ भनेर भन्नुभएको थियो। खरबौँ खर्चेर संविधान त बन्यो, 7 महिना बित्दा समेत कार्यान्वयन भर्ने लक्षण पनि देखिएको छैन। झन् 72 साल त प्राकृतिक र राजनैतिक वैदेशिक सबै हिसाबमा दुःखद रह्यो। 2073 सालको सुख पाइएला, व्यवसायी दल र नेता आफै विधिको बाटो हिँड्लान् भनेको त 2073 को पूर्व सन्ध्यामा क्षेत्रीय दल र पूर्व माओवादी नेता र राजनीतिक जातिवादी नेताले आन्दोलन गर्ने धम्की दिइसकेका छन्। अब आन्दोलन कसका लागि, के को लागि, अब पनि आन्दोलन गरेर यो मुलुक कहाँ पुर्याउन खोजेको हो, यो प्रश्न गर्न चाहन्छु। र यस्तै अहम प्रश्न सबै नेपाली नागरिकले सोधौँ र यी बुख्याचालाई सर्वत्र बहिष्कार गरौँ भन्ने आग्रह गर्छु। नमस्कार।
धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुहुन्छ?
हेलो, ए नमस्कार। ए म काठमाडौँ गणेशस्थानबाट प्रदीप मान श्रेष्ठ।
हजुर प्रतिमानजी।
अहिले हेर्नुहोस् न, अब मुलुकमा परोक्ष रूपमा अब मधेसवादी नेताहरूले आन्दोलन गरिरहेको उहाँहरूले स्थगित गरेकै छैन। अब यो आन्दोलनलाई यो त विखण्डनकारी आन्दोलन चलाइएको हो जस्तो अब आशंका उठिसक्यो। किनभने मधेसी मोर्चाको आन्दोलन वैशाख 6 गतेदेखि राजधानी केन्द्रित आन्दोलन भीषण रूपमा चर्काउने भनिएछ। उपेन्द्र यादव, राजेन्द्र महतो आदि आन्दोलनकै तयारीमा रहेको देखिन्छ। अब मोर्चाको हेर्नुहोस्, माग मध्ये एक मधेस एक प्रदेश वा एक मधेस दुई प्रदेश जुनसुकै भए पनि सीमाङ्कन गर्दा त्यसमा हिमाल पहाड जोड्नै पर्छ। यो नेपालले अडानै राख्नुपर्छ। हामीले सिक्किमको इतिहास थाहा पाएका छौँ। सिक्किममा त्यसबेला राजा छोग्याल विरुद्ध आन्दोलन हुँदा सिक्किमको सार्वभौम सत्ता नै लोप भयो, भारतमा विलय भयो। नेपालको जिम्मेवार राजनीतिक शक्तिले यतातिर ध्यान दिनै पर्छ। तर प्रधानमन्त्री केपी ओली हेर्नुहोस्, उहाँलाई माधव नेपालले आजै आरोप लगायो मनोमानी तरिकाले राजनीतिक नियुक्तिमा व्यस्त भएको भनेर। अब नेता माधव नेपालले नै आरोप लगाउँदै निश्चित रूपमा यो राजनीतिक रूपमा ठुलो आर्थिक चलखेल हुन्छ। अहिले तपाईँले भने जस्तै मान्छेहरू व्यापारमा लागेको छ, तर उहाँहरू राजनीतिक नियुक्तिको व्यापारमा लाग्नु भएको छ। किनभने यो विरोधको लागि विरोध होइन।
अब पार्टीसँग सल्लाहै नगरी नियुक्ति गर्दा अब माधव नेपाललाई आपत्ति भयो। अब सर्वसाधारण जनताले नियुक्तिमा हुने आर्थिक चलखेलमा एमाले शीर्षस्थ नेतालाई नै भाग पुगेन हो कि? यसरी मुलुक कति दिन चल्छ? मुलुक चलाउन अब राष्ट्रिय सहमति अपरिहार्य भइसक्यो, अन्यथा यो मुलुक चल्दैन। धन्यवाद।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो।
नमस्कार सर, म ओम कार्की स्वयम्भूबाट।
हजुर ओमजी।
जस्तो तपाईँको यो जुन संविधान बनिसकेपछि मधेस आन्दोलन भयो, आन्दोलनका बेलामा त लो यो जुन अहिले संविधान बनाउने पार्टीहरूले मधेसका जनताहरूलाई गएर त्यतिखेर चाहिँ कुनै पनि हामीले संविधान यसरी बनायौँ, तपाईँहरूको अधिकार यसरी पाउनु भएको छ, अथवा चाहिँ के अरे यस्तो छ, यो तपाईँहरूको पार्टीका नेताहरूले तपाईँहरूलाई यो झुट्टा चाहिँ आरोप लगाएका छन् भनेर चाहिँ कन्भिन्स गराउन सकेनन्। तर जुन त्यो आन्दोलन चाहिँ नि मत्थर भइसकेपछि त्यतिखेर र अहिले यतिखेरको बिचमा त हरेक चाहिँ के अरे शान्ति अथवा त्यहाँ जान सक्ने वातावरण, सबैले आमसभा गर्न सक्ने, त्यहाँका जनताहरूलाई कन्भिन्स गराउन सक्ने स्थिति त थिए नि। तर तपाईँको न एमाले गयो न कङ्ग्रेस गयो, अरू न कुनै पार्टी गएर त्यहाँका जनतालाई तिमीहरूका नेताले तिमीहरूलाई यो झुट्टो चाहिँ यसरी ऊ लगाए है। यदि साँच्ची नै उत्कृष्ट चाहिँ के अरे संविधान बनेको छ, त्यहाँका जनताहरूको सम्पन्न अथवा त्यहाँका चाहिँ के अरे पछाडि परेकाहरूलाई चाहिँ के अरे नै चाहिँ पिरमर्का छ आदि इत्यादि छ भने यस्ता कुराहरू गएर जुन सम्झाउनु पर्ने थियो अथवा बुझाउनु पर्ने थियो, बुझाएनन्। अब अघि बिहान मात्रैको चाहिँ ऊ सुन्दाखेरिमा चाहिँ त्यहाँ गएर चाहिँ अब बुझाउनु पर्छ अरे, सिकाउनु पर्छ अरे भन्ने कुराहरू चाहिँ मिडियामा चाहिँ नेताहरूले भन्दै थिए। भन्दाखेरिमा के त्यो उसको चाहिँ आन्दोलनको उसमा आन्दोलनै चर्काएर जाने, अघि पछि चाहिँ के गर्न आउने हो कि, अर्थात् चाहिँ के अरे यी दलहरूले हाम्रो नेपाललाई चाहिँ भनौँ एउटा के भन्ने अब दुःखै दुःख अथवा पीडै पीडामा लाने हुन् कि। यो जुन आन्दोलन हुनुभन्दा पहिला यी संविधान बनाउने दलहरूले त्यहाँका जनतालाई चाहिँ बुझाउनु पर्थ्यो, यो कमी कमजोरी हो भन्न चाहेँ सर। नमस्कार।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो।
हेलो
हजुर
हेलो।
हजुर हजुर
नमस्कार, नेत्रबहादुर बस्नेत हो, ढल्कुबाट।
हजुर नेत्रजी।
यो नेपालमा नि तपाईँको यो लुटी खानेहरू छ नि जुन कलेज स्कुल भन्दा नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता के हो भने प्राइभेट स्कुलहरूमा कलेजमा बच्चाहरू भर्ना गर्नै हुँदैन। त्यो त्यस्तै आफू आफू त्यत्तिकै त्यो बन्द हुन्छ। तपाईँ लगेर उनीहरूले जति बढाउँछ त्यति पेमेन्ट गरेर भर्ना गरेपछि त उनीहरूले त बढाउने भयो नि। तपाईँको नीति, शिक्षा नीति नै खराब छ। सरकारीकरण गर्नुपर्छ प्रत्येक प्राइभेट स्कुललाई। सरकारी यी हस्पिटलहरूमा चाहिँ उ गर्नुपर्छ। त्यो प्राइभेट हस्पिटल छ नि, यी चाहिँ प्राइभेट उसलाई चाहिँ बन्द गराउनु पर्छ, सरकारीकरण गर्नुपर्छ, अनि जनताले उपचार पाउँछ। प्रत्येक नेपालीले उपचार त सरकारी भयो भने पाउँछ। अहिले तपाईँको दुई तिनवटा भएको हस्पिटल पनि बन्द गराउन लागेका छन् नि। प्राइभेट यी देशलाई, गरिब जनतालाई चुसेको पैसा लगानी गरेको छ त्यहाँ, अनि यिनीहरूले चाहिँ त्यहाँ चाहिँ लगानी गरिराखेका छन्। प्राइभेट हस्पिटलमा त्यहाँ चाहिँ अब गरिबको छोराछोरीले 50,000 डिपोजिट गर्नुपर्छ। 50,000 पैसा त गरिबको कहाँबाट आउँछ? उसको किडनी बेच्नुपर्छ उसले, अर्थात् छोराछोरीलाई बेच्नुपर्छ बम्बईमा लगेर, त्यहाँदेखि मात्रै उपचार गर्न पाउँछ, नभए कहाँबाट पाउने? सबै सरकारीकरण हुनुपर्छ, स्कुल हस्पिटल सरकारीकरण गर्नुपर्छ, त्यहाँबाट अनि सम्पूर्णले उपचार पाउँछ। तपाईँको त्यो उसमा भन्नु न, अब शिक्षा पढाउने त्यो को छ भन्दा प्राइभेटमा पनि त्यही टिचर छ, सरकारीमा पनि त्यही टिचर छ, बुक त्यही हो, त्यो इङ्ग्लिस भनेको छ, त्यो यताउता गरेको मात्रै हो, एउटै हो त्यो। हामी नेपालीले आफू चाहिँ हुनुपर्छ, त्यो भर्ना गर्नै हुँदैन, हाम्रो गल्ती हो। पैसा जति पनि तिर्ने अनि प्राइभेटमा भर्ना गरेपछि त उसले त लिइहाल्छ नि, लुट्ने त नि उनीहरूले, उनीहरूको व्यवसाय हो। त्यसले गर्दाखेरि बन्द गर्नुपर्छ भन्छु म त।
पक्कै पनि अहिले निकै खालको जस्तो देशभरका निजी विद्यालयमा आउँदो शैक्षिक सत्रदेखि चर्को शुल्क वृद्धि हुँदैछ। निजी विद्यालयमा 11 लाख विद्यार्थी अध्ययनरत छन्। सबैभन्दा बढी निजी विद्यालय रहेको काठमाडौँमा जिल्ला शिक्षा कार्यालयले शैक्षिक सत्र 2072बाट लागू हुने गरी 22% बढाउने निर्णय गरेको छ। काठमाडौँ समेत गरी 5 जिल्लाका निजी विद्यालयको औपचारिक रूपमा शुल्क बढाइएको हो। रूपन्देही, कैलाली, नवलपरासी र मोरङ जिल्लाका शिक्षा कार्यालयले यसअघि नै बढाइसकेका छन्। निजी विद्यालयहरूको प्रस्तावमा काठमाडौँ शिक्षा कार्यालयले आइतबार शुल्क वृद्धिको निर्णय गरेको हो। बाँकी शिक्षा कार्यालयले सोमबार आफ्ना जिल्लाका निजी विद्यालयको शुल्क 22% हाराहारीमा बढाउँदैछन्। यो समाचार मैले कान्तिपुरबाट लिएको छु। शिक्षा विभागका निर्देशक खगेन्द्र नेपालले अधिकांश जिल्लामा चैत मसान्तभित्रै आवश्यकता अनुसार शुल्क निर्धारण भइसक्ने बताएका छन्। निजी विद्यालयले मनोमानी शुल्क बढाएपछि सर्वोच्च अदालतले 3 वर्ष अघि नबढाउन निर्देशन गरेको थियो। 2068 सालपछि औपचारिक रूपमा शुल्क बढाइएको हो। निर्णय अनुसार काठमाडौँका क श्रेणीका निजी विद्यालयले प्राथमिक तहमा 1650बाट बढाएर 2300 रुपैयाँ, निमावि तहमा 1875बाट 2287 र माविमा 2550बाट बढाएर 3111 रुपैयाँ लिन पाउने भएका छन्। त्यस्तै ख श्रेणीकाले प्राविमा 1375बाट 1675 रुपैयाँ, निमाविमा 1563बाट 1907 र माविमा 2100बाट 2592 रुपैयाँ लिन पाउने भएका छन्। यसरी मनोमानी ढङ्गले अहिले बढाइएको छ र अभिभावकहरू चर्को मारमा परिरहेका छन्। यो त एउटा सामान्य आँकडा हो। अझै चर्को रूपमा शुल्क लिने निजी विद्यालयहरू थुप्रै छन्। तपाई हामीले नसोचेका शुल्क तिरिरहेका छन्। निजी क्षेत्रमा र शैक्षिक क्षेत्रमा यति धेरै निजी क्षेत्र फस्टाएको छ, यति धेरै निजीकरण भइरहेको छ, जसले सर्वसाधारणहरू ठुलो मारमा परिरहेका छन्। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो,
हेलो, नमस्ते सर।
नमस्कार, कहाँबाट को बोल्दै हुन्छ?
सीता गुरुङ बालुवाटारबाट।
हजुर सीताजी,
सर्वप्रथम त नयाँ वर्षको यहाँलाई धेरै धेरै शुभकामना है, यहाँको घर परिवारलाई पनि सुख शान्ति रहोस् र भन्न चाहन्छु।
मेरो पनि शुभकामना छ।
अनि यो छ नि अहिले यो संविधान जारी भएको यत्रो महिना भइसक्यो है। यो संविधान जारी भइसकेपछि त हामीले भन्नु पर्थ्यो कि तपाईँको हाम्रो चाहिँ फलाना जिल्लामा चाहिँ फलाना क्षेत्रमा चाहिँ पानी कहिले त्यहाँ चाहिँ सिँचाइ कहिले पुग्छ, त्यहाँ चाहिँ हस्पिटल कहिले बन्छ, त्यहाँ डाक्टर साहबहरू कहिले चाहिँ जानुहुन्छ भनेर सोच्नुपर्ने अवस्थामा यो संविधान कहिले कार्यान्वयन हुन्छ, यो आन्दोलन कहिले अन्त्य हुन्छ, हामीले ग्यास कहिले पाउँछ, मट्टीतेल कहिले पाउँछ, कस्तो विडम्बना कुरा के यो, साह्रै दुःख लाग्दो कुरा भयो है। अनि यो त्यसै गरेर चाहिँ अहिले यो विश्वमै सबैभन्दा नै भन्छन् कि अरे यो चाहिँ महिलाहरू चाहिँ तिनकै प्रमुख ठाउँमा चाहिँ हाम्रो महिलाहरू नेत्रीहरू हुनुहुन्छ होइन, प्रमुख ठाउँमा। यो चाहिँ विश्वमा कहीँ नभएको नेपालमै यो सबैभन्दा पहिला नेपालमै भएको भनेर भन्नुभएको छ। यसको चाहिँ म एउटै कुरा गर्न चाहन्छु कि अहिले चाहिँ सर्वोच्च अदालतमा पनि न्यायाधीश हाम्रो महिला नै हुनुहुन्छ, राष्ट्रपति पनि महिला हुनुहुन्छ र सभामुख पनि महिला हुनुहुन्छ। अहिले चाहिँ हाम्रो मसिनो बालबालिकाहरू चाहिँ धेरै बलात्कार भएर चाहिँ धेरै चाहिँ हत्या भएको छ कि त्यस्ता हत्याराहरूलाई त्यो बलात्कार गरेर हत्या गर्ने र बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय देऊ भन्दाखेरि त यो देशको चाहिँ कहीँ नभएको मानव अधिकार छ हाम्रो देशमा। हेर्नुहोस् है, हामीले खानु पाएन, दुनियाँ भोग्दा भोग्दाखेरि त्यो मानव अधिकार कहाँ जान्छ कहाँ जान्छ हराउँछ। हेर्नुहोस् है, आफ्नो अधिकार पाउन न्याय पाउन भनेर चाहिँ मरिसक्दा पनि त्यो अधिकार चाहिँ पाउँदैन, तर यो मृत्युदण्ड देऊ न भन्दाखेरि चाहिँ यो मानव अधिकार छ, यो मानव अधिकारले गर्दाखेरि हुँदैन भनेर भन्नुहुन्छ। यो तिनवटा निकायमा चाहिँ तिनटै ठाउँमा महिलाहरू भएको कारणले यो चाहिँ यो संशोधन नेताहरूले भनेको कुराहरूमा संशोधन जे पनि संशोधन हुँदो रहेछ। म पनि एउटा महिला भएको भएर महिलाकै हकमा हितमा चाहिँ संशोधन होस् भन्न चाहन्छु। यो बलात्कार गर्ने र बहुविवाह गर्नेलाई चाहिँ मृत्युदण्डको सजाय त मानव अधिकारले हनन के अरे रोक्छ, तर हदैसम्मको सजाय होस् र म त भन्छु जन्मकैद तिनलाई होस् कि यो किनभनेदेखि हेर्नुहोस्, यो 2-3 वर्ष यो बलात्कार गरेर 2-3 वर्ष पछाडि छोडिदियो भनेदेखि त्यसले त फेरि पनि बलात्कार गर्दो रहेछ। हेर्नुहोस् है, हत्याराले पनि तपाईँको चाहिँ अलिकति केही दिन थुनेर छोडिदियो भनेदेखि त त्यसले फेरि अर्को पनि हत्या गर्दो रहेछ क्या। त्यस कारणले चाहिँ यो सम्बन्धित निकायले संशोधन गरोस् कि यो बलात्कारी र यो हत्यारा अनि बहुविवाह गर्नेलाई चाहिँ जन्मकैदको सजाय होस् र यो बहुविवाह गरेर ल्याउने पुरुषलाई पनि यो बहुविवाह गरेर आउने महिलालाई पनि कम्तीमा पनि 10 वर्षको जेल सजाय होस् र तिनले चाहिँ त्यसको सम्पत्ति चाहिँ त्यसको चाहिँ छोराछोरीले पाओस् र उसको चाहिँ जेठी श्रीमतीले पाओस्, त्यो बहुविवाह गरेर आउने महिलाले पनि नपाओस् र त्यो बहुविवाह गरेर ल्याउने पुरुषले पनि नपाओस्। यो कानुन चाहिँ छिटोभन्दा छिटो लागू होस्, संशोधन होस्। आशा राख्छु यो के अरे संशोधन भएर यो कानुन लागू भयो भनेदेखि साँच्ची नै नेपालमा चाहिँ महिलाहरू चाहिँ ठुल्ठुलो पद महिला पुगेपछि धेरै महिलाको हकहितमा धेरै नै कानुन, राम्रो कानुन बन्यो, नेपालको जस्तो कानुन हाम्रो देशमा नै हुनुपर्छ भनेर विश्वले भनोस् भन्छु। नमस्कार।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो नमस्कार, कहाँबाट को बोल्नुहुन्छ?
नमस्कार हजुर, म बौद्धबाट कुमार हजुर।
हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ।
अब हजुरले त भनिसक्नुभयो, तर हाम्रो देशमा चाहिँ यो शैक्षिक क्षेत्रमा चाहिँ ज्यादै लुट भयो कि सर, ज्यादै लुट भयो। अब यता सरकारी स्कुलको माध्यमसँग निशुल्क भनिन्छ, यता प्राइभेटमा ती भर्खर नर्सरीमा पढ्ने बच्चाहरूलाई अब फिस पनि त्यत्तिकै छ, लुगा पनि त्यत्तिकै, किताबहरू पनि त्यस्तै गरेर लुटौँसँग लुटिरहेछ। सरकार केही हेर्दैन। र यता शिक्षा प्राप्त गरेपछि अब फेरि रोजगारी पनि छैन है, रोजगारी पनि केही पाउँदैन, खालि खर्चै खर्च खर्चै खर्च देखाइदिएको छ। बाउ आमालाई टेन्सन, सबैले अभिभावकहरूलाई टेन्सन। के हो यस्तो, यो कहिले नियन्त्रण हुने हो भन्न चाहन्छु सर। नमस्कार।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्क हुनुहुन्थ्यो, उहाँसँग टेलिफोन सम्पर्क टुट्न पुगेको छ। श्रोता, हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। कार्यक्रममा आफ्नो विचार तथा धारणा राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523, 4006523 र 4006524 मा टेलिफोन गर्न सक्नुहुनेछ। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुन्छ?
हेलो नमस्ते, म काठमाडौँबाट राजु बोल्दैछु।
हजुर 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 राजुजी भन्नुहोस् त।
राजु काठमाडौँबाट। अब हेर्नुहोस्, अब हिजो अस्ति भर्खर सुनि, अब यो नयाँ शक्ति बाबुराम भट्टराईले अब हरेक ठाउँ ठाउँमा गएर उनीहरूको कार्यकर्ता टोल टोलमा गएर 5 जना सदस्य गएर अब चन्दा उठाउनु जाने रे। अब देशमा यस्तो अनिकाल सङ्कट लागेको छ, कोही यो रेडियोमा बोल्ने कोही दाजुभाइले कसैले बोल्दैन, त्यही भएर मैले सहन नसकेर मैले बोलेको। अब यस्तोलाई त अब हामीले त जनताले कारवाही त गर्नुपर्ने हो नि। अहिले देशमा वैशाखमा फैसला गयो, अब फेरि यहाँ मान्छे जनताको एकदमै पिर मर्का बढ्यो, फेरि ग्यास छैन, मर्सेल छैन, घरको यस्तो समस्या छ, खोइ त जनताले आवाजै गर्यो, आवाजै उठाएन। अब यसलाई चाहिँ यो आवाजलाई अब हामी जनता सबै मिलेर यसलाई सखाप गर्नुपर्छ भनेर मैले यही भन्ने छु। Thank you.
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नुहुन्छ?
हेलो नमस्ते, म डल्लुबाट कार्की।
हजुर यस कार्कीजी।
अब म चाहिँ सबैभन्दा पहिला प्रथममा चाहिँ म यो के भन्छ वन मन्त्री छ नि, उहाँलाई चाहिँ राजीनामा दिनु भन्न चाहन्छु होइन।
हजुर
अब उहाँ चाहिँ अब यो वन मन्त्री भएर बस्नु योग्य चाहिँ छैन जस्तो लाग्छ, किनभने अब नौ नौ जिल्लामा नौ नौ ठाउँमा वनमा आगो लागि भइरहेछन्। अब नेपालको धन हरियो वन भन्छ होइन, भुइँचालोले थिलथिल बनायो नेपाललाई, त्यहाँ माथि यो त्योभन्दा पछाडि अब यो के अरे मधेस आन्दोलनले यो के अरे इन्डियाले नाका बन्द गरेर त्यो चाहिँ थिलथिल बनायो। त्यो माथि अब नेपालको वन हरियो, नेपालको धन हरियो वन भन्छन् होइन, त्यो पनि अब सिधेर सखाप बनाइसक्यो। अब नेपालमा रहने के, अब यिनीहरूले हामीलाई गर्नु खोजेको के हो? अब सास लिएर आनन्दसँग सास लिएर बाँच्नु पनि नपाउने, अब सबै वन डढेलो लगाएपछि त यो के सुकुम्बासी भन्छ कि हुकुमबासीहरू सबैजना त्यहाँ घर बनाएर बस्नु थाल्छ। अनि भोलिपर्सि अब भएको वन जङ्गल पनि छैन भने यो के भन्छ यो पशुपालन, यो जीव जन्तुहरू सबै यो हाम्रो अब चराहरू देशको अब नेपालमा कति थरीको चरा पाइन्छ भन्छ होइन, विश्वमै ऊ छ, सबै लोप भएर जान्छ। यो वन मन्त्रीले चाहिँ पहिला प्रथममै चाहिँ राजीनामा दिनु नै भन्नु चाहन्छु म पहिला। यो साह्रै नै अत्याचार, नेपालमा अत्याचारी सबै यो नेता जतिले चाहिँ यो वन मन्त्रीले आफै यो के भन्छ कर्मचारीहरूले नेताहरूले चाहिँ यो सबै जानेर बुझेको मान्छेलाई चाहिँ पद दिनु, यो आफ्नै यो के भन्छ पार्टीको लैलामा लागेर नाता गोता सोता पोतालाई यो पैसा तिरेर आउनेहरूलाई चाहिँ पद दिएर अहिले यो हाम्रो देश सखा बनाउँदैछ भन्न चाहन्छु म। हजुर।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो नमस्कार, कहाँबाट को बोल्नुहुन्छ?
हेलो नमस्कार हजुर, बिपी ढकाल वनस्थलीबाट।
हजुर बिपीजी।
अब पहिला त नयाँ वर्षको हजुरलाई शुभकामना है। अनि अब यो म पनि शिक्षातिरै गएँ। तपाईँको जब नयाँ सत्र सुरु हुन्छ, अहिले नयाँ सत्र सुरु भएको छ, प्रत्येक अभिभावकहरूको ढाड सेकिरहेछ, खलखल पसिना आइरहेछ, फी कसरी तिर्ने, भर्ना कसरी गर्ने भनेर।
अनि प्रत्येक वर्ष तपाईँको बोर्डिङ स्कुलहरूले प्रत्येक वर्ष फी बढाइराखेका हुन्छन्, त्यो पनि 10 देखि 50% बढाइराखेका हुन्छन्। अनि त्यसमा तपाईँको विद्यार्थी सङ्गठन र अनि त्यहाँबाट केही मात्रामा अभिभावक सङ्घ भनेर हाम्रो खोलिया छ, उहाँहरू मोलमोलाइको काम गर्नको लागि कहिलेकाहीँ नारा जुलुस गरे जस्तो, कहिलेकाहीँ विरोध गरे जस्तो गरिदिनुहुन्छ। अनि त्यसपछि 11 महिना चाहिँ चुप लाएर सुत्दिनुहुन्छ। त्यो पनि तपाईँको पोहोर साल पनि देखेँ कति स्कुलमा विद्यार्थी सङ्गठनहरूले गएर ताला लगाए, त्यसपछि मोलमोलाई गरेर पैसा खाएपछि त्यो ताला खोलिदिए, छोडिदिए। यो तरिकाले तपाईँको हाम्रो देशको शिक्षा कहाँ पुग्ने हो? यो तरिकाले हामी नेपालीले पढाउन, बच्चा बच्ची पढाउन सक्ने हो कि होइन? तपाईँ हाम्रो कमाइ कति छ त्यो अनुसारको घर भाडा तिर्ने हो कि बच्चा बच्ची पढाउने हो कि आफ्नो पेट भर्ने हो कि के गर्न सकिन्छ? जुन तरिकाले पूर्ण रूपमा देश निरीह छ, जुन तरिकाले यो विरुद्धमा उठाउने आवाज उठाउने सङ्गठनहरू पुरा निरीह छन्, जहाँ जान्छन् उनीहरू खालि कमिसनको कुरा गर्छन्, कमिसनको खेल गर्छन्, कमिसन पाएपछि त्यो मुद्दा त्यसै सेलाएर जान्छ। त्यसले गर्दाखेरि आउने दिनमा यही तरिकाले अघि बढ्ने हो भने पुरै साक्षर बनाउने होइन कि पुरा निराक्षर हुन्छ नि। यो देशमा कसैले पनि बच्चा पढाउन सक्दैन। सरकारी स्कुलले तपाईँको वर्षमा त महिनाको एउटा विद्यार्थी बराबर 1600 भन्दा बढी खर्च गर्छ सरकारले, तपाईँ हामीले ट्याक्स तिरे बापत सरकारी स्कुलको गुणस्तर पुरा जिरो छ। अनि त्यो अनुसारले अघि बढ्दै जाने हो भने यो देश भोलि के होला? पुरै अनपढहरूको र बुढा र बच्चाहरूको मात्रै देश हुने स्थितिमा छ। यसले गर्दाखेरि तपाईँहरू मिडिया र हामी नेपाली जनता बेलैमा सचेत भएनौँ भने यो देश एकदम भयावह अन्धकारमा डुब्नेवाला छ भन्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो
हेलो हजुर, म अहिले वनतिर लागेँ।
हजुर,
अब यो वन म शिवदत्त ढकाल बाबाजुबाट बोलेको।
होइन, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अब यो वनमा आगो लागि भएर जति वन सखा भयो, यसले धेरै ठुलो देशको विघ्न, इन्धनको सबै खर्च नोक्सान भयो। यो चाहिँ वन पालेर राख्ने, वनको घाँस दाउरा यो वन पालेको भनेर जनतालाई उपभोग गर्न नदिने, पात पर्स्यौलाहरू लिएर खेतबारीमा मल हुन्थ्यो, त्यो वनको घाँस हुन्थ्यो, पशुपालन पनि नहुने, दाउरा त्यो ग्यासको चुलो लगेर गाउँ गाउँमा बाल्ने, अब त्यो वनका दाउराको उपभोग नहुने, त्यो खालि आगो लगाएर सिद्धिने। अब गाउँ खेतबारीमा चाहिँ जुन आउने जुन यो जम्मै जो देशको चाहिँ जो व्यवस्थापनले गर्दाखेरि वनलाई चाहिँ एउटा दुरुपयोग गरे। पहिला पहिला त्यस्तो आगो लागि हुँदैन थियो, तर अहिले यो जम्मै वन एक्कासी जाने वन जम्मा हुन्छ, आगो लागि हुन्छ। यो सबै वनको एउटा मन्त्रालयले त नैतिक, यो मन्त्रीले त नैतिकताको रूपमा राजीनामा दिनुपर्ने हो। वन नीति भएन, अब यो हरेक नीति भएन, यो संविधानै पनि भएन। यो जम्मै किसिमले यो पार्टीको जाने कामै अब हामीले यो 26-30 वर्षमा धेरै गुमाइसक्यौँ। के के गुमायौँ त्यो जाने अब फेरि सोच्ने, नेपालीले सोच्ने दिन आए। म यति भन्छु हजुर।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो
हेलो सर, नमस्कार सर, सामखुसीबाट हजुर।
हजुर, हजुर हजुर जी।
कुलतमा लागेको केटा र देशका नेताहरू उस्तै उस्तै भइसक्यो। कुलतमा लागेको केटाले कहिले बाबुआमालाई सुख शान्ति दिँदैन, त्यही सम्पत्तिदेखि लिएर बाबुआमालाई मार्न खोज्यो। देशका नेताले पनि जनतालाई कहिले सुख शान्ति दिएन, नानाभाँती कर उठाएर ढाड सेक्न लायो, पाए देशै बेच्न लायो। धन्यवाद।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो नमस्कार।
हेलो सञ्जीव, नमस्कार। म रमेश भण्डारी सिनामबाट 2073 सालको तपाईँकोलाई, तपाईँको परिवारलाई र इमेज च्यानललाई, परिवारलाई शुभकामना दिन चाहन्छु।
हजुर, हाम्रो पनि तपाईँलाई शुभकामना छ।
धन्यवाद। अब यो देशमा हेर्नुहोस्, भ्रष्टाचार, बलात्कारी, महँगी, कालाबजारी यी नियन्त्रण हुन नसकिकन यो देश कहिले उँभो लाग्दैन, बन्न सक्दैन। यो नियन्त्रण हुन सक्न पर्दछ, होइन? अब तपाईँको हेर्नुहोस्, सुशीला कार्की आउनुभयो, उहाँलाई म के अरे यो 2073 सालको शुभकामना दिन चाहन्छु। महिला आउनु धेरै राम्रो हो। उहाँले अब यो कानुन एकदम कडा रूपमा लागू गरेर, फितलो छ अहिले कानुन, कानुनै छैन, कानुन फितलो भावनाले यिनीहरूले सबै फाइदा उठाइरहेका छन्। कानुन चाहिँ कडा रूपमा उहाँले लागू गर्नुहोस् भन्न चाहन्छु। अनि अर्को वनमा डढेलो लागेको छ, लगाइदिएका छन्, अहिले जताततै सल्किरहेको छ। यो वन मन्त्रालय र वन विभागले तुरुन्त यसमा चाहिँ छानबिन गरेर यसमा रोक्न पर्यो भन्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो हजुर
हेलो, म तीर्थ पाठक लाजिमपाटबाट।
हजुर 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 सीताजी।
म चाहिँ अब नयाँ सालको शुभकामना दिन्छु सिङ्गो नेपालको दिदीबहिनी दाजुभाइहरूलाई, नयाँ उन्नति प्रगति होस् यही चाहन्छु। र अघि जो सीताजीले भन्नुभएको थियो बलात्कारी र यो खुनीलाई चाहिँ जे होस्, अब दिनका दिन हाम्रो नेपालमा यो बलात्कार बढिरहेछ, कति घटनाहरू पर्दामा आइरहेको छैन, अब हामीले पनि बुझिरहेछौँ। यिनीहरूलाई चाहिँ अब जन्म कैदको सजाय हुनुपर्छ। अब यो अति नै अति नै क्षति भयो नेपालको छोरीमाथि नै, अब एकदमै दुःख कष्ट हिँड्ने बाटोघाटो पनि हिँड्नु भएन, एकदमै गाह्रो भइसक्यो छोरीहरूलाई। यो जन्मकैद त दिनैपर्छ। र अर्को अब नयाँ सालमा हाम्रो नेताजीहरूले चाहिँ अब जति हामीले 72 सालमा दुःख कष्टहरू भोगिरहेछौँ, भोग्दैछौँ, ग्यास पेट्रोल हरेक चिजले महँगीले हामीलाई ढाकेको छ। र भूकम्पले गर्दाखेरि राज्यसभा पनि त्यो अस्ति त्यहाँनिर बसेका बिचरा भूकम्पका त्यो पीडितहरूले उनीहरूले नि नेताजीलाई नि नयाँ सालको यस्तो राम्रो शुभकामना दिए। हामी दुःख भोगेर पनि उनीहरू प्लेनमा उडौँ, देश विदेश घुमौँ, उहाँकै छोराछोरी राम्रो होस्, हाम्रो त यस्तै हो भनेर राम्रो कामना पनि गरिदिनु भयो। तर उहाँको कामना लाग्छ। तर यो नयाँ शक्तिले पनि के गर्न खोजेको, अब घर घरमा के के गर्ने, अझ पनि जनतालाई नै अब के को चन्दा उठाउन थालेको। अब जहाँसम्म सबै नेताहरू नयाँ सालमा राम्रो नयाँ भावना विचार एक भएर यो भूकम्प पीडितको घरहरू बनाइदिनु, जनतालाई दिनु।
हजुर, धन्यवाद, धन्यवाद आफ्नो विचारको लागि। श्रोता, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय पनि सकिसकेको छ। आजको कार्यक्रममा हामीले तपाईँका विचारहरूलाई विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर समेट्यौँ। कार्यक्रमबाट प्राविधिक मित्र अनिसलाई धन्यवाद भन्दै म सञ्जय बिदा चाहन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।